म आफै एक्लै सम्झिँदा रोमाञ्च पनि अनुभव गर्छु, यस्तो भएको थियो त, त्यो त्यस्तो भएको के हुन्थ्यो होइन, एउटा त्यस्तो अनुभव पनि हुन्छ। सँगै त्यो समय सम्झेर ल्याउँदा हाम्रो जातिप्रति जसले आफ्नो भाषाको माया गरेर भाषाप्रति प्रेम, लगन र प्रतिबद्धता जुन प्रकारले देखाउनुभयो त्यो सम्झँदा अनायासै श्रद्धाले शिर पनि झुक्दछ। माफ गर्नुहोला, मेरो घाँटीले अलिक दुखेर पानी पिउनु पर्ने। एउटा कुरो, हाम्रो भाषाको माग चाहिँ सधैँ नै शान्तिपूर्ण रह्यो, यो कहिले पनि हिंसक भएन। हामीले भारत देशमा हामी हुनुको सत्यापन गरेपछि र जुन चाहिँ भाषाको मागलाई अगाडि बढायौँ, हामीले कहिले पनि हिंसामा उत्रिनु परेन। बरु भाषा मान्यता दिनमा ढिलाइ हुँदा आफैहरूलाई कष्ट दिएर देहरादुनदेखि दिल्लीको झन्डै 267 किलोमिटरको पदयात्रा आफै कष्ट भोगेर सरकारलाई यो जनाउनको लागि गरियो कि हामी तपाईँहरूले गरेको ढिलाइमा खुसी छैनौँ र त्यसको प्रतिवाद गर्छौँ भनेर यस प्रकारको हामीले विरोधको पद्धतिहरू अपनाएका थियौँ। यो तपाईँहरूले सुनिसक्नुभएको र पनि आज अलिकति फेरि याद गर्दा केही नहोला अघि। र यसरी गरेर देहरादुनबाट तपाईँहरू हेर्नुहुन्छ गाडीमा आउँदा पनि कति दुःख हुन्छ, तर त्यहाँबाट दिल्ली आइपुगेर बोट क्लबमा धरना दिन थालेको बेलामा आएर पुलिसहरूले लगेर थुना पनि पारेका थिए हाम्रा भाषा सङ्ग्रामीहरूलाई। र भाषा दिवसको यस पुनित अवसरमा हामी जति हाम्रा भाषा सङ्ग्रामीहरूलाई हाम्रो स्मृतिमा ल्याउँछौँ, सम्झना गर्छौँ, अघि उहाँहरूलाई हामीले हाम्रो भाषाको एउटा मान्छेले गरेर साध्य त हाम्रो विषय नै थिएन र सारा नेपाली भाषी सबैले लागि परेर हामीले यो भाषा मान्यता हासिल गरेका थियौँ। र अब हासिल गरिसकेपछि हैन यो भाषा के हो भनेर अघि धेरै सबै वक्ताहरूले तपाईँहरूलाई पनि थाहा छ हैन। यो हाम्रो भाषा जो हामी बोल्छौँ यो खालि बोलेर एक अर्कालाई सम्बोधन गर्ने, हाम्रो विचार पोख्ने मात्रै भाषा पनि होइन नि। यसले हाम्रो संस्कृति बोकेको छ, इतिहास बोकेको छ, साहित्य रचना गर्छौँ, हाम्रो पीर मर्का खुसियाली यही भाषाद्वारा हामी जनाउँछौँ। र त्योभन्दा बढी यो हामी बीचमा भारतभरि त हो, तर सिक्किमको कुरा गर्दा हामी बीचमा जो हामी विभिन्न, एक त हामी मूल तौरमा भन्नु पर्यो भने भोटिया, लेप्चा, नेपालीहरू छौँ र नेपालीभित्र पनि धेरै जात गोष्ठीहरू हामी छौँ। र समय सँगसँगै आफ्नो संस्कृति भाषाप्रति जागरुक हुँदै गरेको अवस्था पनि हामी थाहा पाउँछौँ। र यी सबलाई एकतामा बाँधेर एक बनाउने आत्मीयताको सूत्र पनि हाम्रो नेपाली भाषा हो। यसले सबैलाई सस्नेह एउटा डोरीमा बाँधेर बलियो समाजको निर्माण गर्ने भाषा हाम्रो हो। र अघि तपाईँहरूले देख्नुभयो यहाँ हाम्रो जिल्लापाल महोदय दौरा सुरुवाल टोपी लाएर, मैले त कुनै हाम्रो सुब्बा भाइ होला कसो छोरा होला भनेर सम्झेँ, उहाँ भुटिया हुनुहुँदो रहेछ। र यो एउटा हाम्रो सिक्किममा सबैभन्दा ठुलो हाम्रो दिनु आइदिनुहोस् भनेर। उहाँ आफै लेप्चा हुनुहुँदो रहेछ, रिकी लामो लेप्चा होइन। उहाँ आज यहाँ पश्चिम सिक्किम साहित्य प्रकाशनको अध्यक्षको रूपमा काम गर्नुहुँदै रहेछ र उहाँले अहिलेसम्म दुईवटा नेपालीमा कविताको पुस्तक छापिसक्नु भएको रहेछ। यहाँबाट पनि दुईटा र हाम्रो यो जुन चाहिँ एक अर्कामा सुझबुझ राख्ने, माया राख्ने होइन, त्यसलाई एक अर्कामा साटासाट गर्ने या त आत्मसात गर्ने एउटा माध्यम छ, त्यो हो नेपाली। यसलाई यसरी नै प्रीतिपूर्वक, मायापूर्वक अगाडि बढाएर सिक्किमलाई साँच्चै नै इन्द्रकील बनाउँदै लैजाउँ, यो मेरो आन्तरिक इच्छा तपाईँहरूको अगाडि राख्न चाहन्छु। र अब भारतमा हामी विलय भयौँ, किनभने हामीलाई प्रजातन्त्रको हक अधिकारको प्रति जागरुक भएर जहाँ हामीले हाम्रो जुन चाहिँ गुनासो छ, माग छ, त्यो सरकार, भारत सरकार होइन नि, त्यो हाम्रै सरकार हो। हामीले चुनेर पठाएको मानिसहरू त्यहाँ सरकार बनिन्छ भने हामी भित्रकै टाउके जुनसुकै पार्टी होस्, विभिन्न पार्टीबाट चुनेर गएको भए पनि जनताको प्रतिनिधिहरू मिलेर जुन चाहिँ त्यहाँ सरकार बनिन्छ, त्यो हाम्रै पार्टी, हाम्रै सरकार हो। र भारतको संविधानले हामी किन हाम्रा पुर्खै त भनि नहाल्नु होला, आमा बाबालाई पुर्खै भन्दा मिल्छ, दाजुभाइहरूले 50 वर्ष अगाडि जो निर्णय लिए त्यो किन त हुन त त्यो विषयमा जानुभन्दा अगाडि म के भन्न चाहन्छु भने जुन प्रकारको आन्दोलन एकतन्त्री शासन भनेर विद्रोहको एउटा बिगुल फुकियो र त्यसको आन्दोलनको पछाडि त्यसको कल्मिनेसन होइन, फल चाहिँ भारतमा हामी प्रजातन्त्रको उपभोग गर्न जाने भयौँ। तर पछि गएर नजिकमा गएर हेर्दा त्यो के त्यत्तिकै नराम्रो थियो भन्ने प्रश्न पनि मेरो मनमा उठ्थ्यो। किनभने तपाईँहरूलाई थाहा छ, लुकाउने कुरा छैन, म दार्जिलिङमा जन्मेर बढेकी, हाम्रो नारीहरूको त्यही हो होइन, पुरुषसँग बिहा भएपछि उसको घर संसार हामी आबाद गर्न पुग्छौँ र म पनि सिक्किम आएँ। र कतिलाई एउटा छ विचार कि मैले भण्डारी सरसँग विवाह पश्चात सिक्किममा काम गरेको भनेर, त्यसो होइन। मैले जब सिक्किममा आएर सर्वप्रथम च्याखुङमा शिक्षिकाको पदभार सम्हालेर काम गर्दै थिएँ, भण्डारी सर त्यति बेला गभर्मेन्ट कलेजमा पढ्नु नै हुँदै थियो। त्यसपछि उहाँ आएर च्याखुङ स्कुलमा पनि आउँदा त्यो एउटा भेटघाटको सिलसिला पछि त्यस्तै भएको मात्रै हो। तर के थाहा लाग्यो भने पहिलाको राजा अनि काजी ठेकादारहरूको हर समयमा राम्रो मान्छे हुन्छ, नराम्रो मान्छे हुन्छ हो कि, तर त्यति बेला आएर राम्रोसँग गान्तोकमा पुगेपछि मनन गर्दा, उहाँको कार्यकलापहरू हेर्दा पाल्देन थोन्डुप नामग्याल त्यति नराम्रो राजा चाहिँ हुनुहुन्थेन रहेछ। उहाँले उहाँको बाबा टासी सरदार टासी नामग्यालको बेला नेपालीहरूलाई ट्याक्सको भार अलिक बेसी, भोटिया लेप्चालाई कम्ती, त्यो खालको अरू अरू कुरोमा पनि एक प्रकारको कोल्टे नीति थियो। तर उहाँ आएपछि उहाँले त्यो सबैलाई हटाएर हाम्रो सबै नै हाम्रा रैतीहरू हुन् र सबैलाई बराबर गर्नुपर्छ भनेर उहाँले त्यो प्लानहरू होइन, योजनाहरू अख्तियार गर्नुभएको देख्दा बाहिर शिक्षाको प्रभाव पनि होला र बाहिरको संसार कसरी चल्दैछ त्यो हेरेर पनि होला, उहाँले एउटा सुधारको कदम उठाउनु हुँदै थियो। तर त्यति नै बेला यो हाम्रो हुनु त विधिको विधान होइन, नियतिले जे अराउँछ त्यो हुनै पर्ने होला, त्यसकारण त्यो त्यस्तो भयो। र त्यस बेलादेखि हामीले भारतको संविधानलाई सिरोपर गरेर आजसम्म यहाँसम्म आइपुगेका छौँ। किनभने भारतको संविधानलाई अध्ययन गर्दा त्यसको मूलत धेरै अरू अरू विषय भए तापनि प्रजातन्त्र चाहिँ by the people, to the people, for the people and of the people भन्ने जुन चाहिँ एउटा मुख्य मूल त्यसको ऊ छ, त्यसले सबैलाई नै मानव, किनभने चेतनशील प्राणी भएको हुँदा उसले एक अर्काको डोमिनेसनमा होइन मुनि बस्न रुचाउँदैन। सबै बराबर भएर हामीले बराबरको हक अदा गर्न सकौँ र हामी सबै खुसीमा एक अर्कामा मित्रताको भाव राखेर पढौँ भन्ने भारतको संविधानले जो एउटा सुरक्षा दिने कुरा बुझेपछि भारतको संविधानलाई सिरोपर गरेर भारतमा विलय भएपछि त्यसको पनि अब 50 वर्ष स्वर्णिम क्षण भनौँ वर्ष अहिले मनाइरहेका छौँ। र त्यही बीचमा त्यही प्रजातन्त्रको उपभोग गरेर हामीले नेपाली भाषाको मान्यताको लागि पनि सङ्घर्ष गर्यौँ। अब यसको पछि म गइरहने समय पनि लामो लाग्छ, तपाईँहरूलाई थाहा भइरहेको कुरा हो। त्यसको म व्याख्या गरेर तपाईँहरूको धेरै समय लिन चाहन्न। यो प्राप्त भइसकेको कुरा हो, तर एउटा दुईटा कुरा भाषा पाएर पनि अहिले कति कुरोले तपाईँहरूको मस्तिष्कलाई मथिङ्गलाई हल्लाइराखेको छ। त्यो एक दुईवटा विषय किन कसरी भयो, अब यो त मलाई लागेको कुरा भन्दैछु, तपाईँहरूलाई कस्तो लाग्छ? कति कुरो तपाईँहरूलाई थाहा हुन्न। हिजो आज पत्र पत्रिका आउँछन् कोही बेला पढ्न छोडिसकेका छौँ हामी सबैले, धेरैले, कतिले चाहिँ बानी भएर पढ्छन् नै गर्छन्, तर फेसबुकबाट र यो सामाजिक सञ्जालमा धेरै कुरो पढ्नमा आउँछ। कतिले हाम्रो मन दुख्छ, कतिले उद्वेलित बनाउँछन् हामीलाई, हामी कहाँ गइरहेछौँ, के भइरहेछ भन्ने अन्य मनस्कमा पनि हामीलाई पार्छ। र हामीले सही कुरा जानिरहेका छौँ भने अरूलाई किन पर्यो, आफैलाई विश्वस्त गरेर आफूले सही निर्णय लिन सक्नु नै पायो भने पनि धेरै ठुलो कुरा हुन्छ। र यो भाषा मान्यताको यहाँ यति गर्यौँ उति गऱ्यौँ भन्ने कुरा बताइरहनुभन्दा म एउटा दुईटा कुरा तपाईँहरूको अगाडि राख्न अनिवार्य ठान्दछु। अघि यसै त जब अखिल भारतीय नेपाली भाषा समितिले भाषाको नाममा अगाडि बढायो, सिक्किमबाट म पनि एउटा सहभागीको रूपमा त्यहाँ संलग्न थिएँ। भारतभरि झन्डै 500वटा शाखाहरू खोलेका थियौँ, त्यो सजिलो थिएन। भारतभरि भनेपछि सुदूर अरुणाचलदेखि लिएर भाग्सुसम्म र माथि जम्मू काश्मीरदेखि केरलासम्म। यो खालि शब्द मात्रै होइन, हामी गएर प्रचार प्रसार त्यस बेला गरेको, किनभने ती सबै ठाउँमा तपाईँहरूलाई जम्मू काश्मीर भन्दाखेरि गयो के भन्ने लाग्ला, तर तपाईँहरूले त्यति बेलाको हामीले भारतीय गोर्खा परिसंघ त अलिक पछि भएको हो, त्यहाँ गएर मन्त्रीहरू भेटेको हो कि त्यति बेलाको पत्र पत्रिकातिर आएको फोटोहरू हेर्दा थाहा पाउनुहुन्छ। र पुरा भारतको लेन्थ एन्ड ब्रेथ भन्छ नि होइन, माथिदेखि तल अनि पूर्वदेखि पश्चिमसम्मका नेपाली भाषीहरूलाई एकत्र गर्ने काम गरेका थियौँ र गोलबद्ध भएर झन्डै मलाई लाग्छ एक्चुअल मलाई चाहिँ 466 हाम्रो शाखाहरूको याद छ, तर हाम्रा अरू दाजुहरूले भन्दाखेरि झन्डै 500 पुग्न पुग भन्नुहुन्छ र त्यसो गरेर यसलाई अगाडि बढाउँदै थियौँ। तर 80को दशक आयो, 80को दशक आएपछि तपाईँहरू सबै साक्षी हुनुहुन्छ, तपाईँहरू सबैजना त त्यति यङ हुनुहुन्न होला। दार्जिलिङमा माटोको मागको अभियान सुरु भयो। अब दार्जिलिङमा हामी जस्तै हाम्रै दाजुभाइ, हाम्रै भाषा बोल्ने, हाम्रै जातिकाहरू जब एक प्रकारको भेदभावको शिकार भएपछि उहाँहरूले पनि छटपटाउनु त पायो, माग माग्नु त पायो, होइन? तर गर्दै जाँदा यो अलिकति अप्ठ्यारो स्थिति पनि हुँदै गयो। हामीले एउटा चिज गरेर हिँड्छौँ, तर परचक्रीहरूले त्यसलाई धेरै अर्थ लगाएर धेरै दिशातिर भङ्गार्ने पनि कोसिस भइरहेको हामी कतिपल्ट र कति समयमा चाल पाउँदैनौँ। तर त्यस बेला सिक्किमका हामीले पनि, मलाई लाग्छ तपाईँहरूले पनि त्यहाँ भएको हाम्रो दाजुभाइले दुःख पाएको देख्दा सहानुभूति निश्चय गर्नुभयो होला, होइन? समाउनु भयो होला। त त्यसरी नै हाम्रो नेपाली भाषा समितिको आसाममा हाम्रो मिटिङ थियो। त्यस बेला हामीले एउटा छलफल गऱ्यौँ कि दार्जिलिङमा त साह्रै भयो र अब त्यहाँ बरु हामी केही अलिकति सघाउ पुर्याउँ र यो भाषाको मागलाई हामी अलिकति ब्याकफुटमा अलिक मत्थर राखौँ भनेर हामीले एउटा निर्णय पनि लियौँ। तर के भयो भने यो कुरा मैले किन भन्दैछु भने अहिले एक किसिमको वातावरण बनिरहेको छ, त्यसमा तपाईँहरूले कुरा के हो भनेर बुझिराख्नुहोस् भनेर मैले भनेको मात्रै हो। र 22 जुलाई 1987 मा अचानक नेपाली भाषा होइन गोर्खा भाषा भनिदिएपछि हाम्रो एक किसिमको अप्ठ्यारोपन, हाम्रो स्थितिहरू धमिलिएर गयो। त्यो अलिकति कम उमेरका भाइ बहिनीहरूलाई थाहा छैन होला, तर मभन्दा अलि 87तिर अलिकति ध्यान राख्ने हाम्रा भाइ बहिनीहरूलाई याद पनि होला। त्यो एक किसिमको धमिलोपन आयो। तर उहाँ जनताकै नेता हुनुहुन्थ्यो र उहाँले थाहा पाउनुभयो कि यो त हामीहरूको बिचमा झगडा गराएर हामीलाई केही नदिने एक प्रकारको षड्यन्त्र पो हुँदै रहेछ कि भन्ने कुरा थाहा पाएपछि 1988 मा जब गोर्खा नेसनल लिबरेसन फ्रन्टका नेता हुनुहुन्थ्यो उहाँले केन्द्रसित सम्झौता गर्नुभयो र त्यो सम्झौता गर्दा उहाँले नेपाली भाषालाई अखिल भारतीय नेपाली भाषा समितिले मागोस् र मैले चाहिँ यो मैले माग्दै गरेको भाषा ड्रप गरेँ भनेर केन्द्रसितको सम्झौतामा सही छाप गर्नुभयो। यो कुरो कतिजनालाई थाहा छैन र आज उहाँकै पछि लागेर हिँड्ने कतिलाई थाहा नभएर त्यही कुरा दोहोऱ्याएर हिँडिरहेको पनि हामी देख्छौँ। तर त्यस बेलाको जुन चाहिँ सम्झौता भएको थियो त्यसको प्रतिलिपिहरू हेर्दा थाहा लाग्छ, उहाँले चाल पाउनुभयो कि हाम्रो जातिलाई कमजोर बनाउनुको लागि यो यस्तो भएछ भनेर उहाँले आफूले माग्दै गरेको भाषा मतलब गोर्खा भाषा चाहिँ उहाँले ड्रप गर्नुभयो हगि। र त्यसो भएपछि हामी अखिल भारतीय नेपाली भाषा समितिको अघि बढ्ने मार्ग बाटो चाहिँ प्रशस्त भयो, खुल्ला भयो। त्यसपछि 1990मा तपाईँहरूलाई थाहा नै छ, गान्तोकमा हामी नेपाली भाषीहरू मात्रै होइन, भारतभरिका विभिन्न जातिका विभिन्न भाषा बोल्ने नेताहरूले पनि जसले नेपाली जाति यस्तो हो र उनीहरूको भाषा धनी छ, उनीहरूलाई भाषाको मान्यता दिनुपर्छ भन्ने जो विचार राख्थे, उनीहरू पनि आएर गान्तोकमा एउटा ठुलो सभा भयो, अधिवेशन भयो। त्यसमा उहाँहरूले निर्णय लिए र भानेरप, भारतीय नेपाली राष्ट्रिय परिषदको गठन भयो र त्यसले जुन प्रकारले काम गरेर गयो त्यसले इतिहास रच्न सफल भयो। र यसलाई 90को कुरा हो, तर यसलाई यतिमै मात्र स्थगित भएन, यसले आफ्नो कार्यक्रम अगाडि बढाउँदै लगेपछि हैन, तपाईहरूले मलाई सिक्किमको अभिभारा दिएर संसदमा पठाउनु भएको थियो र मैले पनि मेरो आफ्नो कार्यभार वहन गर्नमा कुनै कसर बाँकी राखेकी थिइनँ, म पनि अघि बढिरहेकै थिएँ। र यसरी गर्दै जाँदा हामीले विभिन्न भारत भनेको यति ठुलो भावनामा मात्रै होइन, यसै पनि विशाल देश, कति जाति बस्छन्, कति आत्मसम्मानको प्रतीक भएर भारत जस्तो देशमा शिर ठाडो गरेर अगाडि हेर्ने अवसर दिइरहेको छ। र नेपाली जातिभित्रका जात गोष्ठीका विभिन्न साहित्य, संगीत, इतिहास सबैलाई एकताबद्ध गर्ने जबरजस्ती होइन, आत्मीयताको बलियो माध्यम नेपाली भाषा आज भएर अघि बढिरहेको छ। र यसलाई हामी यसरी नै लगेर नेपाली भाषा, नेपाली जाति एउटा उन्नत जातिको भाषा हो र विश्वमा यसलाई हामीले हाम्रो पहिचान दिँदै लानुपर्छ। आज म त धेरैतिर घुमेर हेर्छु, नेपाली नबोल्ने र नेपाली साहित्य नलेख्ने विश्वमा कुनै पनि होला, कता कता साउथ अफ्रिकातिर त्यहाँ पनि छ, कुनै पनि देश छैन। र म त नेपाली भाषा भारतीय भाषा होइन, यो हाम्रो अन्तर्राष्ट्रिय भाषा हो भन्नमा घमण्ड पनि गर्छु। अब हाम्रा भाषा त पायौँ नै हामीले, हामी गर्वित छौँ, हामी भारतीय हुनमा पनि गर्व गर्छौँ। अब हामी प्रजातान्त्रिक पद्धतिमा हाम्रो हक अधिकार के हो त्यसको पनि आफैले बुझेर अघि बढिरहेका पनि छौँ। र यसलाई अझ कसरी हामीले आफ्नो जातिलाई अगाडि बढाउन सक्ने र सबै अन्य जातिहरूसँग पनि हातेमालो गरेर आफ्नो पनि विकास गर्ने भन्ने कुरातिर हामीले सोच्नुपर्ने हो, न कि हामी भित्रै भित्रै मात्रै चर्चा गर्ने। र यसमा म तपाईँहरूलाई यही भन्न चाहन्छु कि हामीले कसैले भर्खरै पनि धेरै कुराहरू हामी सामाजिक सञ्जालमा हेर्छौँ, कति त्यसमा बनावटी पनि हुन्छ, कति अलिकति के अरे हिन्दीमा मिर्च मसला भन्छ नि, थपेर आएका खबरहरू पनि हुन्छन्। तर पनि भर्खरै हिजो मात्रै त्यस्तै खबरहरूमध्ये एकजना सिटिङ म्याजिस्ट्रेटले नेपाली भाषा विदेशी हो भनेर उनको विचार पोखेको देख्दा दुःख लाग्नु होइन, म चकित भएँ, होइन, चकितै भनौँ, सक भन्छ नि इङ्ग्लिसमा, होइन। त्यो स्थानमा बसेर त्यो ठाउँसम्म धेरै अध्ययन गरेको हुनुपर्छ, धेरै परीक्षाहरू पास गरेर आएको हुनुपर्छ। त भारतको संविधानमा या त संविधानको सरस्वती ज्ञान पनि उसलाई छैन, जबकि भारतको संविधानमा आठौँ अनुसूचीमा नेपाली लेखिराखेको छ। त आज सिटिङ मेजिस्ट्रेट भएर उसले यदि यस्तो उद्गार पोखाउँछ भनेदेखि उसलाई के भन्ने? र हामीमा एउटा नेपालीमा भन्नु अलिक नराम्रो सुन्छ, हिउँछरोपन, दगुपना। मेजिस्ट्रेट भयो त के भयो? ऊ पनि त्यति नै भारतको नागरिक हो, म पनि त्यतिकै, तपाईँहरू त्यतिकै नागरिक हो। त उसले यदि त्यस्तो अज्ञानतापूर्वक भाव व्यक्त गर्दैछ भने त्यति नै बेला उसलाई पक्रिनु सक्नुपर्ने, जसले त्यो उनले भनेको सुने र उसलाई त्यहीले भन्नुपर्ने हो कि you are not fit for this post. जब तिमीलाई आफ्नो देशको संविधानको, जब कि मेजिस्ट्रेट भन्दैछ, एउटा त कुन चाहिँ युनिभर्सिटी विश्वविद्यालयको चान्सलरले भनेको पनि कतै पढ्दै थिएँ र उनीहरूले यदि आफ्नो देशको संविधानको त्यति पनि ज्ञान राख्दैन भने त्यहाँ कसरी पुगे? त यदि पुगेका छन्, कसैको चेक चाप्ने, हिजो आज फेरि पैसा तिरेर पनि पद किन्ने चलन छ सबैतिर, हाम्रो मात्रै होइन। त्यसरी आएका हुन् भने र जो हाम्रा जातिका मानिसहरूले यो कुरा सुन्छन् त्यति बेला उनलाई पक्रिनु पर्ने हो र तिमी के भन्दैछौ? अब सिक्किममा काम गर्छन् भने त झन् हाम्रै पैसा खाएर हामीलाई गाली गर्ने हो र त्यति नै बेला पक्रेर उसलाई त्यसको कैफियत माग्न पर्ने हो, न कि मैले त्यही भने एकजना कलेजमा नरबहादुर भण्डारी अहिले कलेज नाम राख्नु भएको छ उसमा होइन, तादोङमा, त्यसका एकजना प्रोफेसरले मलाई त्यो फल्नाले यसो भन्यो अरे नानीहरूलाई भनेर पठाउनु भएछ। अनि मैले उहाँलाई त्यही लेखेर पठाएँ कि तपाईँ विज्ञ गुरुजनहरूले चाहिँ त्यो विद्यार्थीहरूलाई के सल्लाह दिनुभयो? त कलेज लेभलमा पुगेका हाम्रा विद्यार्थीहरूले यदि त्यस्तो कुरा सुनेर प्रतिवाद गर्दैनन्, विरोध गर्दैनन् भने हामीले प्रजातन्त्र उपभोग गरेको के भयो? आज मैले यहाँका अघि हाम्रा के अरे तर्क प्रतियोगितामा भाग लिने साना साना नानीहरूले तर्क गरेको सुने, कति प्रखर, कति मुखर यी भाइ बहिनी त्यहाँ थियो भने अघि उनीहरूलाई यो के हो भनेर कैफियत माग्ने थियो होला। तर हाम्रो धेरै दिनदेखि मलाई त्यति उस के अरे खेतीपातीमा गोरुले जोत्दाखेरि उस लागेर धेरै बेरसम्म पनि खोलिदिँदा पनि यताउता भाग्दैनन् अरे नि, त्यस्तै खालको भएका छौँ कि हामी के हो? बाँधिराखेको कुकुरलाई खोलिदिँदा पनि ऊ वरपर कुदेर जाँदैन कि, बस्ने बानी भएको त्यो साङ्गो र डोरीले बाँधेर। त 50 वर्ष प्रजातन्त्र उपभोग गरेर पनि हाम्रो यो हाल भयो भने त हामी के आश गरौँ? यो कुरो चाहिँ हामीले राम्रोसँग सोच्नुपर्छ। प्रजातन्त्र उपभोग गर्नलाई हामीले त हाम्रो देश दिएर पो त्यहाँ गएका छौँ। र यहाँनिर हाम्रा राजनीतिका नेताहरू पनि हुनुहुन्छ, धेरै गुनासो राजनीतिक नेतृत्वमा म लगाउन चाहन्छु। हुन त कति उहाँको आफ्नो पार्टीको आफ्नो दलको नियम कानुनले पनि बाध्य पनि हुनुपर्छ, तर एउटा देशको एउटा राज्यको नागरिक भएर यदि हामीले हामीलाई लागेको घाउमा पुसपास गरेर दबाई लाउन सक्दैनौँ भने भोलि त त्यसले त गाडे घाउ भएर हामीलाई नै मार्छ नि त, होइन? त्यस्तो कुराहरूलाई सहन चाहिँ हुन्न, होइन? अब धेरै टाढो नजाउँ, यो हामीलाई विदेशी भन्यो सुप्रिम कोर्टले आयकरको मामलामा भनेर एउटा के संस्था खोलिएको थियो, त्यसमा तपाईँहरू पनि कतिजना जानुभयो होला होइन, आफ्नो भाउहरू पोखाउनु भयो होला होइन। त्यस्तो त भइबस्छ बेला बेला घरि हामीलाई इमिग्रेन्ट भन्यो भनेर। अब यहाँ तपाईँहरूले राम्रो बुझ्न पर्ने मलाई लागेको हुनसक्छ, अरूलाई त्यस्तो नलाग्ला पनि। मलाई के लाग्छ भने यदि मैले गल्ती गरेको छुइनँ भनेदेखि म त कुनै पनि शक्तिसँग लड्न तयार रहन्छु नि। तर सुप्रिम कोर्टले नेपालीलाई इमिग्रेन्ट भन्यो अरे, त हाम्रो नेताहरूले एउटा पार्टी गएर सबै पार्टीको, हामी त अन्य ठाउँको पनि बराबर हक छ, तर सिक्किमको अझ धेरै भन्छु, किनभने हामी भारतमा विलय भयौँ। बहुसङ्ख्या नेपाली थिए त्यस बेला पनि, अहिले पनि छन्। प्रजातन्त्रको हक अधिकार पाउनलाई होइन। तर त्यहाँ पुगेपछि यदि सुप्रिम कोर्ट भन्ने देशको सर्वोच्च ठाउँमा काम गर्ने नै भन्छु, न्यायाधीश भयो त के भयो त? जब उसको अध्ययन, उसको विद्या अग्लो छ भने उसलाई हामीले देखाउन सक्नु पर्यो नि। ला हामीलाई त इमिग्रेन्ट भन्यो, विदेशी भन्यो भनेर नेताहरूले त्यो जसले भन्दैछ उसको कान पक्रिनु पर्ने हो कि? निश्चय हाम्रो गाउँ बस्तीमा युवाहरू जनता नै पनि त्यति लेखपढ गरेका छैनन्, छन् भने पनि आफ्नो जीविका उपार्जन गरेर सुती खेती गरेर खान्छ। कतिलाई त्यो भावना आउँदो पनि हो, यो त भएन भनेर, तर झट्टै गोली हाल्दा डराउँछन् पनि। तर नेताहरूको कर्तव्य हुन्छ कि हामीले हाम्रो देश भारतमा दियौँ, भोटे लाप्चे नेपाली एक भएर प्रजातन्त्रको हक लिनलाई। आज भारतको उत्तर दिशामा यो महान देशको सुरक्षा कवच भएर हामी बसिरहेका छौँ। त त्यति बेला कसले गर्दाखेरि सिक्किम त्यहाँ गयो, त्यो पनि छोडौँ, तर बराबरी भारतीय हुनुको हक अधिकार त हामीले पाउनुपर्छ भनेर नेताहरूले कुर्कुच्चा गाडेर हाम्रो हक अधिकारको लागि बोल्नुपर्ने हो कि जनतातिर फर्केर ए हेर त हामीलाई त नेपाली पो भन्यो होइन, बाहिरगत पो भन्यो, अब भोलि हाम्रो जमिन लान्छ है, अब मेचीमा जा। म त एउटाले त्यति पनि भन्छु, मेचीमा जानु तयारी हुनु है भनिदिएको पनि सुने। बहुत दुःख लाग्दो स्थिति। नेताले त जनतालाई भन्नुपर्ने, आज यो सर्वोच्च उसमा बसेर हामीलाई के भन्दैछ भनेर उसले त लडिदिनु पो पर्ने हो। आफू पछाडि भएको जनसमूहको बल लिएर जनताको अगाडि अगुवा गरेर यो चिजहरूको लागि लड्नु पर्नेमा आफ्नै जनतालाई अझ कमजोर बनाउने, ऊ हामीलाई त यस्तो पो भन्यो उस्तो पो भन्यो भन्ने त नेताको काम जरुर होइन। किन हामी त्यो देशमा छौँ जुन देशमा हाम्रो हक अधिकार हरेकले भन्न पाउँछौँ, त्यसलाई लिएर पो अघि बढ्नुपर्ने हो हामीले। त नेताको काम त त्यो हो नि, न कि गरिब जनतालाई डर देखाएर यस्तो भयो उस्तो भयो भनेर सानसानो पोका पारेर जसले जति सक्छ उत्रो पोका बनाउँदै त्यो पोकाहरू कहाँ कहाँ लाने के के गर्ने अब तपाईँहरूले देखिराख्नु भएको छ। र भारतीय हुनुको गौरव त्यही हो कि हामी स्वतन्त्र देशको नागरिक हौँ, हामी हरेकले हाम्रो हक अधिकारको लागि लड्न पाउँछौँ। र ठुलो भयो भने मैले त्यति बेला इन्कम ट्याक्सको इस्युमा नै जुन चाहिँ यो इमिग्रेन्ट भन्ने कुरा आयो भनेर जम्मै गोलबद्ध भएर संस्थाहरू पनि बनाएको दिएँ। मैले भनेको थिएँ कि हामीलाई लाग्थ्यो सुप्रिम कोर्ट जस्तो ठाउँमा त ज्ञानी ज्ञानी पढे लेखेका मानिसहरूको न्यायाधीशहरू पुग्छन् होला भनेको त यस्ता आफ्नो देशमा कस्ता कस्ता मानिसहरू बस्छन्, के के अवस्थाका छन्, संविधानमा उनीहरूको लागि के प्रावधान छन्, कमसे कम त्यतिको त याद हुनुपर्ने। र यस्तो मानिसहरूलाई हामीले सुप्रिम कोर्टका न्यायाधीशहरू भनेर सलाम गर्नुपर्ने। विशेष युवा भाइ बहिनीहरूले उनीहरूको दिमाग पनि तेज हुन्छ, कल्पना शक्ति पनि अलिक तेज हाम्रोभन्दा, तर उनीहरूलाई मार्गदर्शन परिपक्वहरूले गर्नै पर्छ। तर यसरी थिचिएर मिचिएर अर्काले के भन्यो भनेर चाहिँ जनतालाई न्याय दिलाउन अगाडि बढ्नुको साटो अझै पछि तान्ने खालको कार्यकलाप चाहिँ हामीबाट हुनु हुँदैन। यो भाषा मान्यताको एउटा प्रमाण हो कि यदि हामीले ठिकसँग प्रतिनिधित्व दियौँ र भन्यौँ भनेदेखि हामीले हाम्रो माग पाउँदो रहेछौँ नि त, होइन? र अब धेरै म तपाईँहरूलाई यस विषय भनिरहँदा धेरै धेरै श्रीमान भण्डारीले भन्नुहुन्थ्यो डोरी जतिकै बाँधे पनि के अरे गाँठो त एउटै अरे, होइन? र हाम्रो हक अधिकार सबैलाई बुझेर हामीले अगाडि बढ्नुपर्ने र भाषाको प्रति म त्यति नै तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरूले मलाई सम्मान दिनुभयो, तपाईँहरू सबैलाई म त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूप्रति म तपाईँहरूसित यसरी भेटघाट हुने मौका दिनुभएकोमा चिरऋणी पनि रहन्छु, होइन? किनभने मेरो विचार तपाईँहरू सामने साझा गर्ने मौका पनि तपाईँहरूले मलाई दिनुभयो। र हाम्रा नानीहरूले जुन प्रकारले यहाँ कार्यक्रमहरू देखाउनु भयो, लेखकहरूले जस्तै श्री चुनिलाल घिमिरेज्यू, उहाँ हाम्रो नेपाली नाटक विधाको उहाँ नै शिर भन्दा नि हुन्छ गान्तोकको अहिले हाम्रो सिक्किममा त। जुन प्रकारले उहाँले जातिको यस विधालाई अगाडि बढाएर लानुहुँदैछ, उहाँको आफ्नो पनि हामीले विचार सुन्यौँ। यहाँ हाम्रो अगाडि म देख्दैछु श्री हाम्रो युवराज काफ्लेज्यू, उहाँ त नेपाली भाषाको लागि तपस्वी नै भन्दा हुन्छ। मैले भाषाप्रति चासो राखेर अलिकति अगाडि बढ्दादेखि उहाँलाई यो भाषा सेवाको काममा डटेर लागि परेको, कुनै दिन म बिसन्चो छु, म यस्तो छु भनेको सुनेर जहिले पनि मलाई तत्परतासित भाषा साहित्यको काममा लागि परिरहेको देखेँ। त्यसरी नै उहाँ हाम्रो रुचेङबुङ भाइ हुनुहुन्छ, उहाँ मेरो साइलोले आफ्नै पनि पढ्नुहुन्छ। उहाँ पनि भाषा साहित्यको प्रति मङ्गलबारी जस्तो ठाउँमा बसेर पनि यति अध्ययन गर्नुहुन्छ र नेपाली भाषालाई अगाडि बढाउनमा सधैँ नै समय दिइराखेको हुनुहुन्छ। उहाँहरूलाई नमन गर्न चाहन्छु। र जतिले सम्मानपत्र पाउनुभयो अनि जसले आजको दिनमा यो सम्मान दिनु र लिनु, होइन, त्यस जति सम्मानको कार्यक्रम भयो, जो पुरस्कार राशिहरू दिइयो र उहाँहरूले पनि निश्चय आफन्तहरूको यादमा त्यसलाई अर्पित गर्नुभयो र यसले पनि नेपाली भाषाकै आजको दिन यति पुण्य अवसरमा दिनुहुँदा भाषाको श्रीवृद्धिमा मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। र भाषणहरूप्रति र उहाँहरूले के भन्नुभयो त्यसको प्रति म धेरै टिप्पणी गर्ने मेरो उस पनि छैन, त्यसको हकदार पनि म छुइनँ। म अलिअलि बुझेको कुरा खस्रो भाषामा भन्ने मान्छे मात्रै हो, होइन? सूक्ष्म तरिकाले भन्ने मेरो त्यस्तो कुनै कला छैन। तर यहाँनिर मैले।
अघि भने जसरी यहाँ हाम्रो जिल्लापाल साहबले कविता पढ्नुभयो, जसरी श्रीमती रिकी लामो लेप्चाज्यूले नेपाली भाषाका कविताका दुई दुईवटा पुस्तक छापिसक्नु भएको रहेछ। यो हाम्रो नेपाली भाषाको एउटा मिठास पनि हो र यसले सबैलाई एकत्वमा बाँध्ने एउटा यसमा जुन चाहिँ सुमधुरता छ, शक्ति छ, त्यसको प्रभाव पनि हो भन्ने मलाई लाग्छ। र नानीहरूले धेरै राम्रो कार्यक्रमहरू देखाउनु भयो। तपाईँहरूलाई भोक पनि लागिसक्यो होला, 3 बजिसकेछ अघि। र त्यसमा साना साना नानीहरूले जुन चाहिँ म बाँच्न चाहन्छु कि के भन्ने थियो एउटा, होइन, कुन स्कुलको नानीहरूको हो, र त्यहाँनिर त्यही एउटा भावनात्मक जुन चाहिँ सन्देश थियो त्यति साना साना नानीहरूले कि उनीहरूलाई पनि उनीहरूको खालि भौतिक मात्रै होइन, मानसिक, भावनात्मक सबै कुरोको जगेडा समाजमा हुनुपर्छ र उनीहरू पनि बाँच्न पाउनुपर्छ भन्ने जुन चाहिँ एउटा सन्देश दिनुभयो, त्यो अति नै मार्मिक र मनलाई छुने खालको थियो। त्यसरी नै तर्क प्रतियोगिता अस्तिदेखि नै हुँदै आएको होला, होइन, आज चाहिँ त्यसको अन्तिम थियो। ती साना साना, मेरो त नातिहरू त्यतिको उमेरको छ, नाति नातिनीहरू, र त्यति उमेरमा यी नानीहरूले कस्तो, मतलब उहाँहरूको विचार कति प्रखर र आफ्नो तर्कलाई राख्न कति सक्षम। अनि म त उहाँहरूको त्यो तर्कलाई हेर्दै सुन्दै यही आशा गर्दै थिएँ कि भोलिको दिनमा यी नानीहरू चाहिँ हाम्रो नेताहरू बन्न पुगे कस्तो राम्रो राजनीति एउटा उस माहौल बनेर जान्थ्यो होला भन्ने छु। तपाईँहरूले गर्नुभएको छैन भनेको होइन है, तपाईँहरूले राम्रो गर्नुहुँदैछ हो कि। हाम्रो अहिलेको मुख्यमन्त्री साहबले नेपाली भाषाकै कुरा गर्दा प्रयोगमा ल्याउने अध्यादेश पनि जारी गर्नुभएको कुराले गदगद छु म, हो कि। अहिले हुन त कतिको त्यसको उस हुँदैछ त्यति याद छैन, तर उहाँले कोसिस गर्नु हुँदैछ, हो कि। त्यसमा जति पनि उहाँहरूको सहयोगीहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, माननीय एमएलएहरू हुनुहुन्छ, सबैले होइन उहाँलाई सकारात्मक सहयोग दियो भने नहुने पनि केही छैन। तर आजको नानीहरूमा जुन चाहिँ एउटा सोचाइको गहराई होइन, उहाँहरूको विचार पोखाइमा प्रखरता र यो सबै हेर्दाखेरि यी नानीहरू चाहिँ त्यस ठाउँमा पुगे भने भन्ने एउटा ठुलो आशा। तर अघि बढ्दै जाँदाखेरि धेरै उसहरू काटेपछि खुकुरी हँसियाहरू भुत्ते भएको जस्तो चाहिँ नहोस् हो कि, बरु अझै तिख्रिँदै जाओस्, होइन। सानो हुँदा कहाँ मैले पढेको थिएँ, मान्छेको बुद्धिलाई चाहिँ हतियारसँग तुलना गरेको एउटा सानो मैले 5-6 तिर होला पढ्दा पढेको थिएँ कहीँ कि हाम्रो बुद्धि भनेपछि यस्तो हो कि एउटा हँसिया कचिया जस्तो हो कि काटी बस्यो काटी बस्यो अझै त्यो लाग्ने हुँदै जान्छ अरे हो। यदि त्यसलाई चलाएन र छोडिराख्यो भने त्यो ती नै के अरे खिया आउँछ, उस हुन्छ, धेरै दिन हेरेन भने त ती नै त्यो मकिएर टुक्रा टुक्रा हुन्छ अरे क्या। मानव बुद्धि भनेको त्यस्तो हुन्छ भनेको सुनेको छु। र हाम्रा यी भाइ बहिनीहरू उनीहरूको उमेरमा धेरै माथि पुगुन्, सिक्किमले धेरै उन्नति गर्न सकोस्, होइन। र पश्चिम सिक्किममा आज म छु, त्यस ठाउँमा म धेरै नीतिहरूको कुरा गर्नु जान्दिनँ है, देखेको र सुनेको कुराहरू भन्छु। र तर मलाई यहाँ के भन्न मन लाग्छ भने सिक्किममा, पश्चिम सिक्किम धेरै नै राजनीतिको लागि पनि मलिलो ठाउँ रहेछ कि क्या हो। आज तपाईँहरू यसो हेर्नुहोस्, यो 50 वर्षको अन्तरालमा हामीले जब प्रजातान्त्रिक उसलाई लिएर अगाडि बढेको छौँ त सिक्किममा 50 वर्षमा कतिवटा मुख्यमन्त्री भए गर्नुहोस् त, कतिवटा भए? काजी साहब, सीमा भण्डारी, बीबी गुरुङ, त्यसपछि सञ्जमान पवन चामलिङ साहब, त्यसपछि अहिले श्रीमान गोले, 6 जना हो, 7 जना त होइन, 6 जना हो नि। तर सोच्नुहोस् त कतिवटा मुख्यमन्त्री चाहिँ पश्चिम सिक्किमले दिएछ, याद गर्नुभएको छ होइन? 6 जनामा 5 जना त पश्चिम सिक्किमले दिएछ नि त मुख्यमन्त्री सिक्किमलाई। तपाईँहरू त सिक्किमको शासक हो त, पश्चिम सिक्किमकोहरू त हो कि? सायद अब तपाईँहरू हामी जन्मजात यस्तै हो भनेर फेरि मैले भनेको अलिकति सोच्छ कि मैले भन्न चाहेको चाहिँ दार्जिलिङ नजिक हुँदाखेरि त्यहाँको हावाले होइन शिक्षा दीक्षामा पनि राजनीतिक सेपमा पनि अरूभन्दा धेरै अगाडि पो हुनुहुन्थ्यो कि भने जस्तो पनि लाग्छ होइन। अब यहाँ मेरो अगाडि पद्मश्रीको अगाडि माननीय नै लगाउनुपर्छ कि श्रद्धेय लगाउनुपर्छ, म त्यो पनि याद छैन। पद्मश्री श्री केदार गुरुङ बस्नु भएको छ, उहाँ पद्मश्री हाम्रो हो कि नेपाली भाषा साहित्यको सेवा गरेर कतिजनाले उहाँले श्रीमान शान्ति लामाजीले र अरू कसले पनि पाउनु भएको छ, पद्मश्री पुरस्कार पाउनेहरूमा उहाँहरू हुनुहुन्छ होइन। उहाँहरूले यहाँ पश्चिम सिक्किम के भनेर पश्चिम सिक्किम साहित्य प्रकाशन गेजिङको गठन गरेर चलाउन सक्ने थालेको कति वर्ष भयो होइन? झन्डै झन्डै सिक्किमले प्रजातन्त्र उपभोग गरेको जति नै त उहाँहरूले संस्था चलाएर बस्नु भएको छ। अरूतिर त त्यस्तो देखिनँ मैले उदाहरण